यस समाचारमा स्वागत छ, म शम्भु दंगाल। सुरुमा प्रमुख समाचार। लामो कसरतपछि बनेको उच्चस्तरीय राजनीतिक समितिको पहिलो बैठक नै स्थगित। समिति संयोजक प्रचण्ड एक औपचारिक कार्यक्रममा व्यस्त भएपछि कार्यक्रम प्रभावित। कतिवटा प्रदेश बनाउने भन्नेमा दलहरूबीच विवाद भइरहेका बेला प्रमुख सत्तारूढ काङ्ग्रेसको छलफलका लागि दुईवटा प्रस्ताव। भूगोलका आधारमा 6 र 7वटा प्रदेशका दुई विकल्पमा छलफल। सत्तारूढ दलभित्र संविधान जारी गर्नु अघि प्रधानमन्त्री परिवर्तन गर्ने खेल सुरु भएको एकीकृत माओवादीको दावी। सहमति कायम नगरी प्रक्रियामा गए संविधान सभाबाट बाहिरिने चेतावनी। पाकिस्तानमा एक आमसभा स्थलमै भागदौड हुँदा 7 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। सरकारद्वारा 18औं एसियाडमा काँस्य पदक जित्न सफल कराते खेलाडी विमला तामाङलाई सरकारी सम्मान। तामाङलाई 10 लाख रुपियाँ दिने सरकारको घोषणा।
जनकपुर इन्जिनियरिङ कलेज भक्तपुरको विद्यार्थी भर्ना सम्बन्धी सूचना। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त जनकपुर इन्जिनियरिङ कलेज ताथली भक्तपुरमा निम्न संकायमा भर्ना खुलेको सहर्ष जानकारी गराउँछौँ। BE Civil Engineering, BE Computer Engineering, BE Electronics and Communication Engineering। सम्पर्क 01।
अब पूरा समाचार। एकीकृत माओवादी अध्यक्ष प्रचण्डको संयोजकत्वमा गठित उच्चस्तरीय राजनैतिक समितिको शनिबार बस्ने भनिएको पहिलो बैठक स्थगित भएको छ। तीन दलबीच राजनैतिक समिति गठनको सहमति भएपछि पहिलो पटक संयोजक प्रचण्डले अपराह्न 4 बजे बैठक बोलाउनु भएको थियो। बैठक बोलाएर प्रचण्ड हेलिकप्टरमा मुस्ताङको लोमाङथाङतर्फ प्रस्थान गर्नुभएको थियो। तर लोमाङथाङमा राष्ट्रपतिले उद्घाटन गरेको महोत्सव समापनका लागि मुस्ताङ पुगेका एकीकृत माओवादी अध्यक्ष प्रचण्ड काठमाडौँ आइपुग्न ढिला भएकाले शनिबारको बैठक बस्न नसकेको जनाइएको छ। प्रधानमन्त्री सुशील कोइरालाले सबै दल र दलका नेता मुलुकको स्थिरताप्रति चिन्तित रहेको भन्दै आगामी माघ 8 गतेभित्र संविधान जारी हुने बताउनु भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनले आफ्नो स्थापना दिवसको दिन पारेर शनिबार काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री कोइरालाले संविधान निर्माणका लागि सबै दल गम्भीर रहेको बताउनुभयो। उहाँले राजनैतिक दलहरूले सहमति र सहकार्य गरेर शान्ति प्रक्रियालाई धेरै काम टुङ्ग्याई विश्व सामु नै उदाहरण प्रस्तुत गरिसकेकाले दलहरूमाथि अविश्वास नगर्न आग्रह गर्नुभयो। उहाँले सहमतिका आधारमा नै आगामी माघ 8 गतेभित्र संविधान जारी गरी मुलुकलाई समृद्धिको बाटोमा लैजाने बताउनुभयो।
सबै राजनीतिक पार्टीहरूले चुनावका दौरानमा आफ्नो घोषणापत्रद्वारा जे जसो हामीहरूले जनताको सामने कबुल गरेका छौँ त्यो हामीहरू पुरा गर्छौँ। हामी सबैले एक पार्टीको कुरा होइन र म तपाईँलाई विश्वास दिलाउँछु, यी सबै पार्टीहरूले लिएर जाने हो। सहमति, सहकार्य, एकता, मेलमिलापद्वारा नै यो मुलुकमा अमन चैन शान्ति स्थायित्व कायम गरेर देखाउनेछ, यो प्रमाणित गरेर देखाउनेछ।
प्रधानमन्त्री कोइरालाले लोकतन्त्रका लागि 6 दशकभन्दा बढी आन्दोलन गर्नु परेकाले मुलुकको विकास पछाडि परेको भन्दै विकासका लागि अब सबैले हातेमालो गर्नुपर्ने बताउनुभयो। उहाँले लगानीकर्ताहरूको सुरक्षाका लागि सरकारले कुनै किसिमको सम्झौता नगर्ने भन्दै नेपालको आर्थिक विकासका लागि जतिसक्दो धेरै लगानी भित्र्याउन गैर आवासीय नेपालीहरूसँग आग्रह गर्नुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले राजनैतिक दलहरूबीच धेरै विषयमा सहमति।
भइसकेको भन्दै अब बिट मार्न मात्र बाँकी रहेकाले आगामी माघ 8 गतेसम्ममा संविधान जारी हुनेमा ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले राज्य पुनर्संरचना, राज्यको शासकीय स्वरूप र निर्वाचन प्रणालीको विवाद सहमतिबाट तथा अन्य विषय प्रक्रिया मार्फत टुङ्गो लगाएर संविधान जारी गरिने बताउनुभयो। कार्यक्रममा एनआरएनका अध्यक्ष शेष घलेले विश्वका विभिन्न मुलुकमा छरिएर रहेका नेपालीहरू नेपालको विकास निर्माणप्रति चिन्तित रहेको भन्दै उनीहरूलाई सरकारले आकर्षित गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले नयाँ बन्ने संविधानमा गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्था गर्न पनि माग गर्नुभयो। कतिवटा प्रदेश बनाउने भन्दैमा दलहरूबीच विवाद भइरहेका बेला प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसले राज्य पुनर्संरचना सम्बन्धी छलफलका लागि दुईवटा प्रस्ताव अगाडि सारेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहान संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक गरी काङ्ग्रेसले भूगोलका आधारमा 6 र 7वटा प्रदेशका दुईवटा विकल्प अगाडि सारेको हो। काङ्ग्रेसले पहिलो विकल्पमा तराईका 3 जिल्लासहित राजधानी, पश्चिम, पश्चिम तराई र सुदूरपश्चिम तराईका नाममा 6वटा प्रदेश बनाउन प्रस्ताव गरेको छ। यस्तै सगरमाथा, जानकी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र खप्तड नामका 7वटा प्रदेशको दोस्रो विकल्प पनि कङ्ग्रेसले अघि सारेको छ। नेपाली काङ्ग्रेस शासकीय स्वरूपमा भने पुरानै अडान यथावत रहेको छ। सुरुदेखि नै संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख हुने शासन प्रणालीको वकालत गर्दै आएको काङ्ग्रेसले सरकारलाई अस्थिर हुन नदिन प्रधानमन्त्री विरुद्ध एक वर्षसम्म भने अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था गर्न सकिने बताएको छ। काङ्ग्रेसले तल्लो सदन 175 र माथिल्लो सदन 75 सदस्य बनाउनु पर्ने भन्दै तल्लो सदनमा प्रत्यक्ष निर्वाचित हुने मध्ये 75 सिट महिला, आदिवासी जनजाति, दलित लगायतलाई आरक्षित गरिनुपर्ने प्रस्ताव गरेको छ। बैठकमा अधिकांश केन्द्रीय सदस्य र सभासदले आगामी माघ 8 गतेभित्र कुनै पनि हालतमा संविधान जारी गरिनुपर्ने भन्दै त्यसका लागि तदारुकताका साथ काम गर्न पार्टी नेतृत्वसँग आग्रह गरेका छन्। उनीहरूले राज्य पुनर्संरचना, राज्यको शासकीय स्वरूप लगायतका मूलभूत विषयमा सहमति कायम हुन नसके प्रक्रियामा गएर भए पनि संविधान जारी गरिनुपर्ने भन्दै सहमतिका नाममा समय खेर नफाल्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। एकीकृत नेकपा माओवादीले सत्तारूढ दलभित्र संविधान जारी गर्नअघि प्रधानमन्त्री परिवर्तन गर्ने खेल सुरु भएको दावी गरेको छ। एकीकृत माओवादी प्रवक्ता दीनानाथ शर्माले शनिबार पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरी आगामी सत्तारूढ दलका कतिपय नेताहरूले सुलसुले तरिकाले प्रधानमन्त्री फेर्ने कसरत गरिरहेको दावी गर्नुभयो। उहाँले आफ्नो नेतृत्वमा संविधान जारी भएको जस लिनका लागि सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेका केही नेताहरूले प्रधानमन्त्री सुशील कोइरालालाई काम गर्न नसकेको भनेर हटाउने षड्यन्त्र गरिरहेको बताउनुभयो।
सुशील कोइरालाकै नेतृत्वमा किन माघ 8 गते संविधान घोषणा गर्नु पर्यो भनेर यस्तो किसिमको भन्ने केही नेताहरू, हामी प्रधानमन्त्री फेरेर हामी चाहिँ प्रधानमन्त्री भएर यो चाहिँ संविधान सभा मार्फत संविधान बनाए के हुन्छ भन्ने कुरा पनि भित्रभित्र एउटा सुलसुले, भित्री सुलसुले यसरी चलिराखेको छ र राष्ट्रिय महत्त्वको, नितान्त राष्ट्रिय महत्त्वको संविधान सभा मार्फत संविधान घोषणा गर्ने विषय, निर्धारित समयमा नेपाली जनतालाई संविधान दिने विषयलाई प्रधानमन्त्रीको कुर्सीको दाउसँग चाहिँ दाउपेच गर्ने जुन प्रकारको चाहिँ स्थिति र भित्रभित्रै एउटा प्रकारको जुन चलखेल भइराखेको छ, यसले हामीलाई धेरै सशङ्कित बनाएको छ।
एकीकृत माओवादी प्रवक्ता शर्माले आफ्नो दल संविधान जारी नभएसम्म सत्ता परिवर्तनको खेलमा नलाग्ने बताउनुभयो। उहाँले संविधान जारी गर्नका लागि प्रमुख दलहरूबीच मुख्य मुद्दाहरूमा सहमति हुनुपर्ने दोहोर्याउँदै सहमति कायम नगरी प्रक्रियामा गए संविधान सभाबाट बाहिरिने चेतावनी दिनुभयो। उहाँले राज्य पुनर्संरचनाका विषयमा दलहरूबीच छलफल भइरहेका बेला कतिवटा प्रदेश बनाउँदा उपयुक्त हुन्छ भन्ने बारेमा राष्ट्रपतिले अभिव्यक्ति दिनु गलत भएको बताउनुभयो। उहाँले राष्ट्रपतिले आफ्नो पदीय मर्यादाको ख्याल गर्नुपर्ने समेत बताउनुभयो। राष्ट्रपति डाक्टर रामवरण यादवले 2 दिन अघि राष्ट्रपतिको कार्यालयमा गरिएको एक कार्यक्रममा धेरै प्रदेश मुलुकले धान्न नसक्ने बताउनु भएको थियो। सशस्त्र प्रहरीसँगको झडपमा एक स्थानीयको मृत्यु भएपछि बाराको सिमरौनगढ क्षेत्र शनिबार तनावग्रस्त बन्यो। स्थानीय प्रशासनले अपराह्न 4 बजेबाट कर्फ्यू आदेश जारी गर्यो। प्रमुख जिल्ला अधिकारी परशुराम अर्यालका अनुसार साँझ 7 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको थियो। स्थानीयवासीहरूको मृतकको शवसहित स्थानीयवासीहरूले मृतकको शवसहित प्रदर्शन गरे। सडक मर्मतको काम गर्दै सुरु भएको प्रदर्शनपछि सिमरौनगढ तनावपूर्ण बनेको थियो। स्थानीयको एक समूहले प्रहरी चौकीमा ढुङ्गामुढा गरेपछि मद्दतका लागि गएको सशस्त्र प्रहरी टोली र स्थानीयवासीबीच हरिहरपुर 5मा झडप भएको थियो। सशस्त्रको गाडीमा आगजनी भएपछि प्रहरीले गोली चलाएको थियो। घटनामा जयनारायण यादवको मृत्यु भएको छ। यस समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाराको गढीमाईमा हुने पशुबलि रोक्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। विभिन्न सामाजिक तथा धार्मिक सङ्घ संस्थाले बलि रोकिनुपर्ने माग गर्दै काठमाडौँमा र्याली निकालेका हुन्। भद्रकाली मन्दिरबाट निकालिएको र्यालीले सहरका विभिन्न भागको परिक्रमा गरेको थियो। र्यालीका सहभागीहरूले मासुभन्दा सागसब्जी नै मानिसको उत्तम आहार भएको भन्दै पशु बलि दिने काम अन्त्य गरिनुपर्ने बताए। बाराको गढीमाई मन्दिरमा प्रत्येक 5-5 वर्षमा लाग्ने मेलामा हजारौं पशुको बलि दिने गरिन्छ। टर्कीमा भएको लिटल मिस वर्ल्डमा उपाधि जित्न सफल 3 जना बालिका सम्मानित भएका छन्। लिटल मिस वर्ल्डमा मिस पर्सनालिटीको उपाधि जितेकी गरिमा गेवाली तथा टिन प्रिसेन्सको उपाधि जितेका जेसिका सिमखडा र सपना गुरुङलाई शनिबार काठमाडौँमा एक समारोहका बीच सम्मानित गरिएको हो। प्रतियोगितामा मिस पर्सनालिटीको उपाधि जितेकी गरिमा काठमाडौँको भेनस स्कुल तथा टिन प्रिसेन्सको उपाधि जितेका जेसिका सिमखडा ललितपुरको जेम्स स्कुल र सपना गुरुङ काठमाडौँको ग्यालेक्सी स्कुलका विद्यार्थी हुन्। लिटल मिस वर्ल्ड एक साता अघि टर्कीको अन्टल्यामा भएको थियो। लिटल मिस वर्ल्डको 14औं संस्करणमा विभिन्न देशका 45 जना बालिकाले भाग लिएका थिए। लिटल मिस वर्ल्डको 11औं र 12औं संस्करणको उपाधि नेपाली बालिकाहरू विश्वव्यापी, माफ गर्नुहोला, यसलाई फेरि सुन्नुहोस्। लिटल मिस वर्ल्डको 11औं र 12औं संस्करणको उपाधिमा नेपाली बालिकाहरू विपस्वी पौडेल र सुप्रिया मास्केले जितेका थिए। 8 अर्ब रुपियाँको वैदेशिक लगानीमा निर्माण गरिन लागेको 5 तारे होटलको शिलान्यास गरिएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्ष शेष घलेले काठमाडौँको कान्तिपथमा निर्माण गर्न लागेको सेराटन नामक 5 तारे होटलको गैर आवासीय नेपाली दिवसको अवसर पारेर शिलान्यास गरिएको हो। प्रधानमन्त्री सुशील कोइरालाले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, एनआरएनका पूर्व अध्यक्ष डाक्टर उपेन्द्र महतो लगायतका विशिष्ट व्यक्तिको उपस्थितिमा शनिबार अपराह्न होटलको शिलान्यास गर्नुभयो। लमजुङ जिल्लामा जन्मिएका घले अस्ट्रेलियाका अर्बपतिहरूको सूचीमा पर्नुहुन्छ। एमआइटी ग्रुप होल्डिङ्सले 2 वर्षभित्र 17 तलाको होटल निर्माण गरिसक्ने र सन् 2018 को फेब्रुअरी महिनाबाट सञ्चालनमा ल्याउने बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको मुल्तान सहरमा विपक्षी तहरिक इन्साफ पार्टीले आयोजना गरेको सभामा भागदौड मचिँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। घटनामा 40 भन्दा बढी घाइते भएका छन्। पार्टीका नेता इमरान खानको सम्बोधन सकेपछि रङ्गशाला बाहिर निस्कने क्रममा मानिसहरूबीच भागदौड मचिएको थियो। इमरान खानले प्रशासनको असक्षमताका कारण भागदौड मचिएको आरोप लगाएका छन्। केही महिना यता इमरान खानको नेतृत्वमा पाकिस्तानका विभिन्न सहरहरूमा सरकार विरोधी र्याली र सभाहरू आयोजना भइरहेका छन्। गत वर्ष सम्पन्न चुनावमा प्रधानमन्त्री नवाज शरीफले धाँधली गरेर जितेकाले उनको राजीनामा दिनुपर्ने इमरानको माग छ। चीनमा एकजना महिलाको हत्या गरेको अभियोगमा 2 जना धर्मवीरलाई मृत्युदण्डको सजाय सुनाइएको छ। घटनामा संलग्न अर्को एकजनालाई आजीवन कारावास र बाँकी दुईलाई 10-10 वर्षको जेल सजाय सुनाइएको छ। अभियुक्तहरूले गत मेमा साङसोङ प्रान्तको एक रेस्टुरेन्टमा काम गर्ने 37 वर्षीय एक महिलालाई कुटी कुटी मारेका थिए। क्रिस्चियन समुदायका उनीहरूले आफ्नो समूहमा प्रवेश गराउन ती महिलाको फोन नम्बर मागेको, तर उनले दिन नमानेपछि उनीमाथि आक्रमण गरेका थिए। विश्वमा सबैभन्दा बढी मृत्युदण्डको सजाय दिने मुलुकमा पर्ने चीनमा पछिल्लो समय मृत्युदण्डपछि गएर आजीवन कारावासको सजायमा बदलिने गरेको छ। अब खेल समाचार।
सरकारले 18औं एसियाडमा कांस्य पदक जित्न सफल कराते खेलाडी विमला तामाङलाई 10 लाख रुपियाँ दिने भएको छ। एसियाडमा विमलाको सहभागिताको विषयलाई लिएर विवाद भएकोमा युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले विमलाले कांस्य पदक जितेर मुलुकको इज्जत राखेको भन्दै यसअघिको निर्णय अनुसार 10 लाख रुपियाँ पुरस्कार दिने बताउनुभयो। डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले 3 वर्ष अघि एसियाली खेलकुदमा स्वर्ण जित्ने खेलाडीलाई 50 लाख र रजत जित्नेलाई 25 लाख र कांस्य पदक जित्ने खेलाडीलाई 10 लाख रुपियाँ दिने निर्णय गरेको थियो। युवा तथा खेलकुद मन्त्री पौडेलले शनिबार काठमाडौँमा तामाङ समाज युएईका तर्फबाट विमलालाई 51,000 रुपियाँ नगद सहित सम्मान गर्दै एसियाडमा सहभागिताका सम्बन्धमा कमजोरी भए पनि विमलाले सरकारी निर्णय अनुसारको पुरस्कार रकम पाउने बताउनुभयो। उहाँले खेलाडीहरूको सुरक्षाप्रति सरकार गम्भीर रहेको भन्दै अब आइन्दा खेलाडीहरूले विदेशमा लुक्नुपर्ने अवस्था आउन नदिने बताउनुभयो। दक्षिण कोरियाको इन्चोन सहरमा भएको 18औं एसियाडमा भाग लिन गएका 4 जना खेलाडी उतै लुकेका थिए। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लामो कसरतपछि बनेको उच्चस्तरीय राजनैतिक समितिको पहिलो बैठक नै स्थगित। समिति संयोजक प्रचण्ड एक औपचारिक कार्यक्रममा व्यस्त भएपछि बैठक प्रभावित। कतिवटा प्रदेश बनाउने भन्नेमा दलहरूबीच विवाद भइरहेका बेला सत्तारूढ कङ्ग्रेसको छलफलका लागि दुईवटा प्रस्ताव, भूगोलका आधारमा 6 र 7वटा प्रदेशका दुई विकल्पमा छलफल। सत्तारूढ दलभित्र संविधान जारी गर्नु अघि प्रधानमन्त्री परिवर्तन गर्ने खेल सुरु भएको एकीकृत माओवादीको दावी। सहमति कायम नगरी प्रक्रियामा गए संविधान सभाबाट बाहिरिने चेतावनी। पाकिस्तानमा एक आम सभा स्थलमै भागदौड हुँदा 7 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। र सरकारद्वारा 18औं एसियाडमा कांस्य पदक जित्न सफल कराते खेलाडी विमला तामाङलाई सरकारी सम्मान, तामाङलाई 10 लाख रुपियाँ दिने सरकारको घोषणा। यस समाचार अहिलेलाई सकियो। विकासका लागि प्रतिबद्ध यस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।